भारत सरकारले 500 र 1000को नोट मंगलबारबाट प्रयोगमा रोक लगाएपछि तत्कालका लागि भारतमा मजदुरी गर्ने नेपालीहरूलाई असर पर्ने देखिएको छ। विशेष गरी मौसमी रूपमा भारतमा काम गर्न जाने नेपालीहरूसँग कुनै परिचय पत्र नहुने भएकाले समस्या हुने प्रभु मनी ट्रान्सफरकी उपाध्यक्ष कुसुम लामाले जानकारी दिनुभएको छ।
अब इन्डियामा हाम्रो भन्ने हो भने अन्दाजी 50 लाख नेपालीहरू छन् भन्छन्, तर त्यो चाहिँ सिजनल माइग्रेन्ट र पर्मानेन्ट माइग्रेन्ट गरेर हो। अनि सिजनल माइग्रेन्टहरूको चाहिँ अब त्यहाँ गएर काम गर्दाखेरि अहिले भर्खरै भर्खरै मात्रै स्यालेरीहरू दिएको कारणले गर्दाखेरि यो महिनामा चाहिँ अलिक असर पर्छ कि भन्ने लागिरहेको छ, किनभने उनीहरूसँग आइडी पनि हुँदैन। जो पर्मानेन्ट रेसिडेन्टहरू छन् उनीहरूसँग केही न केही रूपमा चाहिँ उनीहरूको आइडीहरू छ र सिजनल माइग्रेन्टहरूलाई चाहिँ यसले असर पार्न सक्छ। अलिकति हाम्रोमा एफेक्ट चाहिँ परेको छ, तर यो चाहिँ टेम्पोररी एफेक्ट मात्रै हो।
तत्कालका लागि पैसा सटही र पठाउनका लागि समस्या देखिए पनि यो दीर्घकालीन समस्या नहुने उहाँको भनाइ छ। नेपालीहरूसँग भएको नगदलाई कसरी सटही गर्न सकिन्छ भन्नेमा राष्ट्र ब्याङ्कसँग समन्वय गरी प्रभु मनी ट्रान्सफरले पहल गरिरहेको जानकारी लामाले दिनुभएको छ।
अहिले अत्तालिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि जस्तो उहाँहरूसँग पैसा भएको भने हामी सिजनल माइग्रेन्ट्सहरूसँग हामीले देख्दाखेरि उहाँहरूको तलब भनेको नि हार्डली आइएनआर 5-6 हजारदेखि लिएर भनौँ त्यो म्याक्सिमममा 10,000 होला महिनामा, तर त्यो पनि धेरै कम होला भन्छु म। उहाँहरूले आफूले खानपिन गरेर बचाएको भनेको 2-4 हजारको होला, त्यो 2-4 हजार भनौँ 4-5 हजार चाहिँ उ गर्नलाई सटही गर्नलाई खासै ठुलो पर्दैन। भोलि चाहिँ हामी पनि एउटा प्रभु मनी ट्रान्सफर एउटा एनआरबीको उसले पनि हामीले चाहिँ रेमिटेन्सको कुरालाई लिएर पनि उहाँहरूसँगलाई के गर्न सकिन्छ, उहाँसँग भएको पैसाहरूलाई यदि चाहिँ, किनभने अहिले आइडीको कारणले उहाँहरूले चाहिँ डिपोजिट गर्न सकिराख्नु भएको छैन, त्यस कारण हामी रेमिटेन्सलाई चाहिँ कसरी त्यसमा परिणत गरेर ल्याउने भनेर त्यो चाहिँ हामी चाहिँ जमर्को गरिरहेछौँ, गर्छौँ र सायद त्यति धेरै अत्तालिनुपर्ने अवस्था नआउला।
ठुला भारू नोट नचल्दा भारतबाट रेमिटेन्स भित्र्याउने प्रभु मनी ट्रान्सफर जस्ता कम्पनीहरूलाई भने राम्रै फाइदा पुग्ने उहाँको अपेक्षा छ। हुन्डीको कारोबार हटी अब बैंकिङ माध्यमबाट भारतबाट पैसा पठाउनु पर्ने बाध्यता सबैमा हुने दाबी लामाले गर्नुभएको छ।
जसरी असरी भूकम्प आइसकेपछि मान्छेलाई इन्सुरेन्स गर्नु पर्दो रहेछ भनेर एउटा चाहिँ भनौँ न एउटा नेचुरल्ली नै त्यसलाई चाहिँ अवेरनेसको रूपमा आयो भनौँ न। एउटा हुन त डिस्ट्रक्सनहरू धेरै भयो, तर यसले चाहिँ एउटा बेनिफिट चाहिँ के पनि भयो भन्दा नेपालीहरूमा चाहिँ इन्सुरेन्सको चाहिँ जुन गर्नुपर्ने भन्ने थियो त्यस्तो चाहिँ अब भनौँ न आफै नै स्वस्फूर्त रूपमा आज जस्तै अब रेमिटेन्समा पनि यो इन्डो नेपाल रेमिटेन्समा चाहिँ आउँछ। किन भन्दाखेरि किनभने त्यो अब भइरहेको पैसाहरू चाहिँ चलिराख्दैन, किन मान्छेहरूले जतिले पनि यो इलिगल इन्फर्मल ट्रान्सफरहरू गर्ने भनेको चाहिँ सानो 100 रुपियाँ 50 रुपियाँ क्यारी गरेर त गर्दैन, गर्ने भनेको 500 र हजारकै नोटमा हो उनीहरूको टार्गेट। अब भोलि त्यो नै इन्डियामा चाहिँ इन्कम सोर्स नभइकन चाहिँ ब्याङ्कले पनि डिपोजिट नलिदिने, भनौँ ठुलो ठुलो अमाउन्ट चाहिँ सटै नगरिदिने कारणले गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ के हुन्छ भने एक त अन्यलको अवस्थामा त्यसै पनि पर्ने भयो भने तुरुन्तै उनीहरूले आफ्नो व्यवसायलाई स्मुथ गर्न त सक्दैनन् र आशा छ त्यो बेलासम्ममा प्रभु मनी ट्रान्सफरले एउटा ठुलो फड्को मार्नेछ र हामी चाहिँ यो इन्फर्मल ट्रान्सफरलाई चाहिँ लिगल ट्रान्सफरमा ल्याउन सक्छौँ।